दर्शकवृन्द, तराई हुँदै नाकाबन्दी र तराई मधेसमा उठेको मधेस आन्दोलन र मधेसी मोर्चाले सुरु गरेको आन्दोलन र पछिल्लो समय अन्य जनजाति पार्टीहरूसँग पनि मोर्चाबन्दी गरेर सङ्घीय गठबन्धनले अहिले यसरी सिंहदरबार घेराउ गरिरहेको छ र यो सिंहदरबारको घेराउको दोस्रो दिन हो र अहिले हामी यो माइतीघर मण्डलामा छौँ र यहाँ यो घेराउ भइरहेको छ र गठबन्धनका कार्यकर्ताहरूले यहाँ सिंहदरबार घेराउ गरिरहेका छन् यो माइतीघर मण्डलामा र यहाँ ठुलो सङ्ख्यामा प्रहरीहरू तैनात गरिएको छ। सुरक्षाकर्मीका गाडीहरू जुन पानीका फोहोरा लिएर तैनात छन् र योभन्दा अगाडि सर्वोच्च अदालत छ र यहाँ निषेधित क्षेत्र पनि छ यहाँभन्दा केही अगाडि र निषेधित क्षेत्रमा प्रदर्शनकारीहरूलाई प्रवेश गर्न नदिन यहाँ सुरक्षाकर्मीहरू यसरी परिचालन भएको छ र भर्खरै केही बेर अगाडि मात्र यस गठबन्धनले गरेको यो सिंहदरबार घेराउ कार्यक्रममा केही सुरक्षाकर्मीका मान्छेहरू सादा पोसाकमा प्रवेश गरेर सुरक्षाकर्मीलाई नै ढुङ्गा हानेर एउटा भिडलाई उत्तेजित बनाएर झडपको स्थिति सृजना भएको भन्दै यहाँका सङ्घीय गठबन्धनका कार्यकर्ताले त्यसको विरोध गरेका थिए।
यो हाम्रो आन्दोलनलाई तुहाउनलाई यो सरकारको रणनीति हो कि सादा पोसाकमा चाहिँ प्रहरी परिचालन गरेर आफै चाहिँ ढुङ्गा मुढा गराएर त्यो भिडलाई तितिर बितिर गर्नलाई लाठीचार्ज गराउने सरकारको नियत हो।
अहिले हामी स्थलगत रिपोर्टिङको क्रममा यहाँ हनुमान थानमा छौँ र यहाँ दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न दलका नेताहरू हुनुहुन्छ, गठबन्धनमा आबद्ध नेताहरू यहाँ धरनामा बस्नु भएको छ र यहाँ सुरक्षाकर्मीहरू पनि थुप्रै परिचालन छन्। विशेष गरी यहाँ प्रायः सबै दलका शीर्ष नेताहरू जो गठबन्धनमा आबद्ध छन् उहाँहरू बस्नु भएको छ र तराईदेखि यहाँ सिंहदरबार घेर्न आउँदासम्म आन्दोलन कस्तो रह्यो र कसरी अघि बढिरहेको छ, यस क्रममा हामी आन्दोलनका एकजना नेता राजकिशोर यादव हामीसँग हुनुहुन्छ।
नेपालको जुन राष्ट्रिय चरित्र छ, नेपालको जुन जातीय जनसङ्ख्या छ, जे हामी खोजेका छौँ त्यो सबै मिलेर यो राष्ट्रिय मुक्तिको आन्दोलन हो। त्यसैले नेपालमा शोषण उत्पीडनमा परेका सम्पूर्ण जाति जनजातिहरू मिलेर आन्दोलन गर्नको लागि हामीले यो काठमाडौँ रोजेका हौँ। र हाम्रो अनुभूति यो दुई दिनको जुन सिंहदरबार घेर्ने आन्दोलनको जुन अनुभूति हो त्यो हामीलाई एकदमै गर्व महसुस भएको छ र नेपालको वास्तविक चरित्र यहाँ हामीले प्रदर्शन गर्न सकेका छौँ।
सरकारले पछिल्लो समयमा वार्ताको लागि आह्वान भनिरहेको थियो, कतिको यो सम्बोधन सुनवाईको लागि सरकार गम्भीर भएको महसुस गर्नुभएको छ यहाँहरूले?
निश्चित रूपमा अहिलेको यो सरकार जनताप्रति उत्तरदायी छैन, यो जवाबदेहिता बोकेको छैन। यो जनतालाई फुट डालो र राज गरो भन्ने सिद्धान्तको आधारमा यसले मधेसीलाई नेवारसँग फुटाउने, शेर्पासँग फुटाउने या पहाडीसँग फुटाउने, हाम्रो मधेसको आन्दोलन होस् चाहे नेवारको आन्दोलन होस् चाहे तमाङको आन्दोलन होस्, हामी जुड्न खोजिरहेका छौँ, हामी फुट्न खोजेका होइनौँ। त्यसैले अहिले हामी सबैले यो कुरा महसुस गर्यौँ र हामी सबै जुटेर एक भएर जो सरकार विभेदकारी सरकार, जो जनताप्रति उत्तरदायी नभएको सरकार, जनताको दुख दर्द नबुझ्ने सरकारको विरुद्धमा हामी एकजुट भएर आन्दोलन गरिरहेका छौँ।
आन्दोलनको स्वरूप बदलिरहँदा आम जनताबाट, नागरिकहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँहरूले?
निश्चित रूपमा अहिले सकारात्मक प्रतिक्रिया पाएका छौँ। मैले सुरुमै निवेदन गरेँ, जसरी मधेसी आन्दोलनलाई, मधेसी मोर्चाको आन्दोलनलाई यो काठमाडौँको विरोधी आन्दोलन हो या काठमाडौँ जनताको विरोधमा भएको आन्दोलन हो भन्ने जसरी प्रसारित गर्न खोज्यो सरकारले, त्यसको ज्वलन्त उदाहरण अहिले नै मैले निवेदन गरेँ कि हामीसँगै नेपा पार्टी, अब भनौँ न काठमाडौँको सबभन्दा आदिमकालदेखि बसोबास गरेका नेवारहरू पनि यो आन्दोलनमा सहभागी भएर ती भ्रमलाई हामी चिर्न सफल भएका छौँ र यो यसले नै जनताको प्रतिक्रिया कस्तो भन्ने कुरा दर्शाउँछ।
आन्दोलनकारीहरूले आफ्ना विभिन्न मागहरू राखेर आन्दोलन गरिरहँदा अरूका अधिकारको पनि संरक्षण र आन्दोलनको कारण अन्य नागरिकले पनि असहज परिस्थिति भोग्नु नपरोस् भन्ने कुरालाई नै ख्याल गर्नुपर्छ। यद्यपि अहिले जसरी आन्दोलन भइरहेको छ, यो आन्दोलनलाई हल गर्नका लागि राज्यले यथोचित मागहरूलाई उचित ढङ्गले सम्बोधन गर्नु आवश्यक छ। एम न्युज टेलिभिजनका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ उद्धव कुमार कार्की, काठमाडौँ।